जलप्रलयको समयमा सारा संसार जलमग्न हुँदा ज्ञानले भरिएका वेदहरूलाई एउटा असुरले चोरेर समुद्रमा लुकाएको थियो र पृथ्वीलाई बचाउनु आवश्यक थियो। सृष्टिको रक्षाको लागि भगवान नारायणले मत्स्य अवतार लिनुभएको थियो। भगवान नारायणको यसै मत्स्य अवतारसँग सम्बन्धित यस मत्स्यनारायण मन्दिर चाँगुनारायण 5 मा अवस्थित छ। मत्स्यनारायण अथवा मत्स्यनारायणमा हरेक मलमासमा ठूलो मेला लाग्ने गर्दछ। यहाँको पवित्र कुण्डमा नुहाउँदा छालाका रोगहरू सदाका लागि हराउँछन् र सारा व्याधिहरू निको हुन्छन् भन्ने जनविश्वास रहेको छ। साँखु, पाटन, बनेपा र पनौती जस्ता टाढा टाढाका ठाउँहरूबाट आउने आस्थावानहरू यहाँ आएर पाप र रोगबाट मुक्ति खोज्दछन्।
यहाँ अब हाम्रो पुर्खा यहाँ आएर बसेपछि साधु एकजना आउनु भएको थियो, उहाँलाई यहाँ त्रिवेणी थियो। त्रिवेणी भएपछि यहाँ अनि उहाँलाई सपना भएपछि एउटा यताबाट आउँछ, एउटा यो खोला हो, एउटा यो खोला हो, एउटा यो खोला चाहिँ नि यो बाटोको कारणले गर्दा यतापट्टि हालेको छ। यो त्रिवेणी धाम थियो यो। पहिला यहाँ हामी पुर्खा चाहिँ नि कसरी आउनुभयो भने 1826मा उपत्यका एकीकरण गर्दा हाम्रो प्रतापगिरी भन्ने चाहिँ नि उपत्यका एकीकरण गर्दाखेरिको पृथ्वीनारायण शाहको एकीकरण गर्ने अवस्थामा हाम्रा पुर्खा चाहिँ नि प्रतापगिरी चाहिँ नि यहाँ लपटन हुँदा आउनु भएको छ माथि। त्यति बेला आएपछि अब यहाँ यो ठाउँ मन पऱ्यो भनौँ न, अब ठाउँ मन पऱ्यो अनि यहीँ बस्नुभयो। त्यहाँ माथि बस्नुभयो पहिला। माथि बसेर उहाँको चाहिँ लडाइँमा शुभकामना होस् भनेर आमाले, उहाँको प्रतापगिरीको आमाले चाहिँ नि माथि एउटा मन्दिर थाप्नु भएको छ, विश्वेश्वर महादेव भनेर, विशेष विष्णु महादेव भनेर है, उहाँ महादेव मन्दिर थाप्नु भएको छ। अनि फेरि छोरालाई यहाँ बस्ने मनसुवा भयो, यतातिर आउनुभयो। आइसकेपछि अब यो त्रिवेणीमा महादेव स्थापना गर्ने उहाँलाई पनि सपना भएछ। भएपछि अनि फेरि उहाँले त्यो सपना पुरा गर्न सक्नु भएन, छोरासँग कुरा गर्नुभएको छ। अनि उहाँको छोरा श्रीकृष्ण गिरीले स्थापना गर्नुभएको यो। हजुर, शिव मन्दिर, पञ्चायन शिव मन्दिर यो। अनि उहाँको श्रीकृष्ण गिरीको पनि छोरा महादेवपुरले चाहिँ नि मत्स्यनारायण स्थापना गर्नुभएको। यो जहिले पुरुषोत्तम महिना कहिले पर्छ? अहिले असार हामीलाई धेरै थाहा थिएन, यो जेठमा पर्यो, नत्र असार साउन भदौ, प्रायः जस्तो असार साउन भदौमा पर्ने। अहिले धेरै अब पछि परे भन्छन्, अब हामीलाई पनि थाहा छैन, त्यो जेठमा परे हामीलाई थाहा छैन। पहिला पहिला त साँखु, बनेपा, पाटन, भक्तपुरबाट यो मान्छे त अत्याधिक भिड हुन्थ्यो। अनि यो मत्स्यनारायण कुण्डमा रोयो भने, नुहायो भने, स्नान गऱ्यो भनेदेखि विभिन्न घाउ खटिरा आदि इत्यादि रोगहरू चाहिँ नि निर्मूल हुने, त्यस्तो किंवदन्ती हामीले फेला पारेका छौँ। यो मान्छे नैबाट प्रचार हुन्थ्यो हो नि। अब कोही समयमा कहाँबाट को आयो होला, ल त्यहाँ यस्तो मत्स्यनारायण छ भन्यो होला, त्यसैबाट प्रचार भएर गयो नि। अब पहिला त मानिसैद्वारा हुने हो त हो नि प्रचार त होइन, मनले चिताएको पुग्ने अनि जिउमा भएका घाउ खटिराहरू सबै बिसेको हुने। यहाँ चाहिँ पोखरीमा नुहाएपछि भगवान्को आराधना गरेपछि यो एक महिना नित्य बिहानदेखि बेलुकासम्म भजन हुन्छ, बेलुका आरती नभएसम्म भजन हुन्छ।
त्यो भगवान् कृष्णको विराट स्वरूप, भगवान् कृष्णले अर्जुनलाई लडाइँको मैदानमा चाहिँ नि अर्जुनलाई चाहिँ देखाएको मूर्ति, देखाएको जस अवतार भनौँ न, विराट स्वरूप देखाउनु भएको ठुलो विराट भनेपछि अब विराट ठुलो स्वरूप यति मूर्ति भएको छ, 20 टाउको छ। अहिले स्थापना चाहिँ अघि नै हाम्रो भाइले भन्नुभयो नि, हाम्रो प्रतापगिरीको हाम्रो वंशज अहिले आएर चाहिँ नि छैटौँ पुस्ता अथवा लगभग छैटौँ पुस्ता गोकर्णपुरीले चाहिँ नि उहाँले चाहिँ परिकल्पना गर्नुभयो अथवा परिकल्पना गरेर यस्तो उ गर्नुभएछ र उहाँको परिकल्पनामा गोकर्णपुरीको परिकल्पनामा भएको। खर्चको विषयमा चाहिँ हामीले चाहिँ हामी स्थानीयले पनि हामी यहाँको दाजुभाइले पनि केही थोरै मात्रामा गऱ्यौँ, केही मात्रामा चाहिँ नगरपालिकाले बढी मात्रामा नगरपालिकाको लगायो। यो करिबन 35 टनको ठुलो ढुङ्गा, एउटै ढुङ्गाको अहिले 25,700 चान्चुन टन हुन आयो। त्यो मूर्ति बनाउँदा सकिँदाखेरि 25,700 टन चाहिँ हामी त्यहीँ लेखेको। अब गोकुल धाम भन्नु कुरा एक हाम्रो पुरानो नाम चाहिँ हामीले गोकुल गाउँ भनिन्थ्यो। कतिपय मान्छेहरूले गोकुल गाउँबाट गोकुल धाम बनाए भने तर खास होइन, यो कृष्णको रूप, कृष्णको विराट स्वरूप, कृष्णकै रूपहरू चाहिँ कृष्ण बसेको ठाउँ चाहिँ गोकुल धाम हो। कृष्ण मथुरा वृन्दावन गोकुलमा बस्नु भएको थियो भने गोकुलको चाहिँ कृष्ण पनि गोकुल भएर हाम्रो गोकुल धाम राखेको।
मलमास अर्थात् अधिक मासको पावन अवसरमा भगवान नारायणको सेवाको लागि यस मन्दिरमा भ्रमण गर्नुहुन हजुरहरू सबैलाई अनुरोध गर्दछु। र यो मन्दिर जाने जुन बाटो छ त्यो अति नै सुन्दर छ, रमणीय छ। हजुरहरू तेलकोटबाट पनि आउन सक्नुहुन्छ अथवा खरपाटीबाट पनि आउन सक्नुहुन्छ र अर्को बाटो भनेको देकोचा अर्थात् ब्यासीबाट पनि यस मन्दिर आउन सक्नुहुन्छ। मन्दिर बाटोकै तलपट्टि रहेको हुनाले हजुरहरूलाई त्यति सास्ती हुने छैन।